ओए ओए माथि हेर। क्यामेराको त वाट लागिसक्यो पानी पसेर। Guys, good morning, welcome back. फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो एउटा नयाँ भ्लगमा। आज मम्मी र म जाँदैछु भम्केनी मन्दिर। हिजो हामी कल्पटे मन्दिर गएको थियौँ। हिजो नै प्लान बनाएको थिएँ यहाँका सबैजनाले भम्केनी जाने भनेर, तर बिहानैदेखि पानी परेर अहिले पनि हल्का हल्का परिरहेछ। त्यसैले मैले यो विन्ड चिटर लगाएको छु। बाँकी मौसम सब ठिक छ। यता हाम्रो मम्मी पनि आइसकी। अनि यहाँ हेर्नु गाइज, मन्दिरमा हेर्नु त कसरी परिवार मजाले बसेका छन्। दिदीको घरमा पनि अटो आइसकेको छ। धेरैजना अटोमा जाने नि, तर मम्मी र म चाहिँ भिजेर जाने हो, किनकि गाइज हामीले यो साल पनि कार किन्न सकेनौँ। तर अर्को 4-5 सालपछि हाम्रो घरमा फोर विलर हुन्छ। पानी नपरे भएपछि यिनी गेदामेदा सब जान्थे, तर पानी पर्यो, मजा आयो। होला, यिनीहरू ड्रागन फ्रुटमा फुल लागेको रहेछ। के भने? मोटे? मोटे भने? मोटे भने? मैले के नै? ए, बेल जो जो गएको थियो, आज उनको पालो हो। र यहीँ 9 बजिसक्यो अनि अम्बा लिएर आयो यो। ठिकै छ। गाइज, यी नयाँ बेहुली।
आफूले नयाँ छु।
यहाँ पनि अर्को बिहान हुन्छ, हाम्रो नयाँ। हामीले चाहिँ अटो मिस गऱ्यौँ अनि अटो चाहिँ अगाडि गइसक्यो। हामीलाई बाटो नै थाहा छैन कहिले गयो भयो। मम्मी गयो हो, मम्मीलाई पुरा बाटो। मम्मी रेनकोट लगाउला। अहिले भिज गयो। यहाँ हेर्नु बेहुली, ओ, एन्जलको हेलमेट हेर त, ट्रान्सप्यारेन्ट वालो। अहिले हामी हाइवेमा फसिसकेका छौँ किनकि हाम्रो अटोवाला अटेरी भयो गाइज।
रोक, रोक, या तम तल्ला।
गाइज, हामी पुरा यति भिजिसके। अब उनी प्लान चेन्ज गरेर के भन्छन्, भम्केनी होइन भम्का भन्छन्। घरैदेखि भम्का भनेर आया भण्डारे। हम त भम्केनी भनेर आएको थियो भयो। प्लान हामीले भम्केनीवाला बनायो, अटोवालाले भम्का भन्यो, उहाँकाले भम्का भन्यो। अब भम्किरह हिटो हम इँटा बनाउनु, इँटा बनाउनु, हम इँटा भट्टी पुगेका गाइज हम ठ्याक्क यहाँ सुकसालको। गाइज, 5 मिनट बहस भयो, त्यसपछि यसै ठाउँमा हामीले अटोवालालाई आइज भनेको छ मम्मीले थर्काएर, तर अब हेरौँ कतिखेर आउँछ। सब भिजिसक्यो यी भित्र बाहिर माथि तल पुरा। यी गाइज, फाइनली अटो आयो यति पछि, यति लेट।
कहाँ भनेको, कहाँ घमार, हम यहाँ टमा पल्लियो। कसो भने बे, हम क्या भने थिए?
अटोमा मजाले झन् रे, हमेसा भिज पर्न रोक्नु पर्छ यिनलाई।
मजाले गया तो हो बाबा।
Bye bye bye. हेर्नुहोस् गाइज, भ्यू एकदम खतरनाक। जस्ट चेक यहाँको सिनारियो कस्तो छ, यहाँको बाटो कस्तो छ, पुरा नेचरवाला भाइब दिइरहेछ यहाँतिर। अनि ठ्याक्क हाम्रो अगाडिको पहाडमा पनि पुरा बादलहरूले मस्त देखिरहेछ। अनि हामी दुई यहाँ छौँ मजाले, दुईजना पछाडि आउँदैछ। अनि यो चाहिँ हाम्रो अटो हो। यता रहेछ श्री झिलमिला प्राथमिक विद्यालय, झिलमिला ताल। झिलमिला ताल कहाँ हो गाइस, कमेन्टमा बताउनु होला। ओइ स्विजरल्यान्ड, स्विजरल्यान्ड। अरे गाइज, यहाँ त पुरा जङ्गल रहेछ, पुरा बाउन्ड्री लगाएको छन्। ए गाइज, ट्याक्क प्राचीन सिद्धनाथ बैजनाथ मन्दिरमा प्रवेश गर्नेवाला छौँ। Let's go. यहाँदेखि अफ रोड छ क्या हो? अरे रोडको हालत हेर्नु त, एक हातले चलाइरहेको छु बस। आफू खसे त केही पनि थिएन, मम्मी खस्नु भएन गाइज। अहिले चाहिँ हामी जङ्गलभित्र पुरा छिरिसकेका छौँ। जङ्गलको बाटो हो यो, कहीँदेखि बाघ भालु आयो भने मम्मी कहाँ भाग्नु हो? आज त बाइक चलाउँदा पनि भ्लगिङ भइरहेछ। ए। गाइज, अटो त धौ धौ चलिरहेछ। अनि मम्मी र म पनि 200 प्लस 250 किलोभन्दा माथि छौँ। त्यसैले यहाँ हल्का गाह्रै भइरहेछ। भनौँ यो पुरा उकालो रहेछ, हल्का स्पिड दिएर चलायो भने चाहिँ चल्ने हो, तर अब हेर्नु पर्यो, पानी पनि बगेर आउँदैछ माथिबाट झन्। गाइज, हामी त यस्तो पुरा जङ्गल जङ्गलमा पुग्यौँ अनि अटो चाहिँ रोकी रोकी आउँदैछ, पुरा अटोलाई धक्का भइसक्यो। यी आमा दुरेर।
अनि यहाँदेखि हिँडेर जाने बाटो रहेछ।
अटोले धाइ नसकेर हिँडेर आउनु परेको अवस्था।
गाइज, एक बात बताऊँ, अटोमा सबै दुब्ला आमा थियो, अम्मालाई उतारेर निकै भयो, मजा आयो मलाई त। तब चिफल क्या और मजा हुन्थ्यो, निकै भयो।
Bye bye.
देखे अब गाइज, यहीँ कम कम खानु पढाउँछ, यी नदी इस्या हिटबाट आउनु पढाउँछ। यहाँदेखि सिमेन्टेड रोड रहेछ। अनि उकालो हेर्नु त, उकालो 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 मात्र छ, डाँडाको माथिमा रहेछ हाम्रो एन्जल भाइ। ए गाइज, हामी चाहिँ यहाँ पुगिसक्यौँ। अनि यहाँ छ मोटरसाइकल पार्किङ, मोटरसाइकल पार्किङ गरिसकेँ। अनि आज चाहिँ नेहाको 5 किलो वजन घटिसक्यो होला अहिलेसम्म। घट्यो होला एन्जल? पक्का?
ठिक छ।
ठिक छ। ल ट्रेकिङ हिट 1 2 1 1 2 1 1 2 1। यसो मार्छ मार्छ। ए गाइज, अब हामी उकालो लाग्दैछौँ यहाँदेखि उकालो। यहाँ घर भयो क्या भयो, यहाँबाट सुई चिफलबाट घर पुगिने।
ना ना थकिरी, हम त तल्लोबाट आया, भाडो पनि हम त कम दिने हो गाई।
ल हिँड हिँड, पूर्व हेर्न गाईको मुन्डो। ए ए यस्तो रहेछ पुरा भ्यू। हामी मन्दिरमा ठ्याक्क छिर्दैछौँ। यहाँ रहेछ टेलिभिजन, तर यत्रै यत्रै देखिँदैछ। आएर ठ्याक्क यहाँ पहिला सुरुमा हात खुट्टा धुनुपर्छ। सबजना पण्डितजीलाई रुपियाँ दिना, तर हाम्रो मम्मी मागिदिन्छ। छुट्टा माग गरेर छुट्टा। चप्पलहरू यहीँ निकाल्ने अनि बल्ल जाने यहाँदेखि। गाइज, हाम्रो बिना आउँदैछ। ल फटाफट छ, फटाफट आयो गाइज। आइफोन मिनीबाट भिडियो बनाइरहेको छु अनि क्वालिटी खतरा आइरहेको होला इन बिनाको मोबाइल। अनि यस्तो छ यहाँ। अनि यहाँ छ ठुलो गाई, एकदम खतरनाक। चारवटा घोडा छन् अनि एउटा गाई। अब छ गाई सिँढी, अनि सिँढी चढेर माथि रहेछ मन्दिर। यहाँ पुगेपछि एकदमै पिसवाला भाइब आइरहेछ। यस। यत्रो उकालो हिँडेर आयो अनि भगवान् सजिलै कहाँ पाइन्छन् र। गाइज, यो चाहिँ एक तलामा छ क्या हो, यहाँ तल हेर्नु त पुरै जङ्गल। कस्तो लाग्यो? आएको थियो पहिला स्कुलदेखि? यार यिनीहरू खतरा छ। पहिला हामीलाई स्कुलदेखि ल्याउँथेनन्, तर यिनलाई ल्याएका ल्याइ हुन्छन् रे।
उसले आयो।
ओए एन्जल तेरो साथी। गाइज, यहाँ चाहिँ पुरै चिप्लो छ, हल्का हेरेर हिँड्नु होला। अनि यहाँ यसरी नेजा सेजा बाँधेको रहेछन्। यो पुरै जङ्गल हो, वरिपरि पुरै जङ्गल। पहिला हामी परिक्रमा गरिरहेको छौँ। अनि पुरा चट्टान जस्तो छ, त्यसमा आकृति बनाएर गौमाता बनाएका रहेछन्। एकदम सुन्दर देखिरहेछ। गाइज, यहाँ तल यस्तो खाइ छ अनि
झड्डुबाट सिधा।
झडले यहीँ। गाइज, यस्तो मस्त नेचर छ किन यहाँ, मजा आयो, मजा आयो।
घुम्न गए।
हामी त घुम्न आयो, मान्छेहरू पूजा गर्न आएछन्। हल्का हल्का पानी परिरहेछ। अब हुन्छ हाम्रो फोटो सेसन। हिरोइनी उहाँ कलिसकेको छ, अब हुन्छ फोटो। अरे
जाएंगे क्या इसके नीचे?
यहाँ भइरहेछ पूजा। मन्दिरभित्रदेखि यहाँदेखिको भ्यू पनि एकदम दामी रहेछ। हेर्नु त, चारैतिर हरियाली। मन्दिरहरू मैले नोटिस गरेको छु, बढी जस्तो सब पहाडमा अनि हल्का लेभल माथिमा हुन्छन् के, किनकि भगवान्लाई पाउन त्यति सजिलो हुँदैन भन्छन्, त्यसैले होला। झन्डै झन्डा माथि गयो बाँदर। यहाँको नेचर एकदम मस्त छ। अनि म चाहिँ भिडियो बनाइरहेको यो आइफोन हो मिनी, अनि यो यति सानो छ नि गाइज, मेरो औँलाभन्दा पनि सानो छ। अनि मेरो मोबाइलसम्म त यति ठुलो लागिरहेछ नि। पूजा गरेर बल्ल बाहिर आएर छौँ। गाइज, पैसा खुल्ला नभएर यहाँ मन्दिरमा को खुल्ला पैसा समातेर त्यहाँ नोट राख्दैछ नि। तर गणिबर झिलेन्डी जन गरे। ल। ओ भिना। अहिले हामी माथि मन्दिर पुरा दर्शन गरेर तल जाँदैछौँ गाइज। अनि तल पनि पूजा गर्ने ठाउँ टन्नै छन्। गाइज, हामी चाहिँ पुरै भिजेर केही बाँकी राखेका छैनौँ। यी सब
गाइज, पुरा। पानी परेको छ।
के गर्ने, तर धेरै मान्छेहरू आइरहेछन् स्टिल।
यो त पुरै यस्तो ठाउँमा। छप्पा हो के? मलाई लुकान न यो।
नानी के भयो अब क्या?
अब हाइट कसरी बढाउ पुए? साइज त बढायो।
कम्प्लेन खानु भयो नान्छे। क्यामेराको त वाट लागिसक्यो पानी पसेर। अनि यस्तो देखिरहेछन् सब। ल्या भने चाहिँ म खिचिदिन्छु।
उल्टै त भयो।
गाइस, यी भिनाले ठ्याक्क घोडाले सेम सेम कलरका लाग्दैछन्। अनि घोडा पनि अर्जेन्टिनाको झन्डा जस्तै छ। योपालि अर्जेन्टिना वर्ल्ड कप जित्छ, हेर्नु होला। हो किन एन्जल? को जित्यो वर्ल्ड कप?
मेसी।
गाइस, यहाँ घोडाहरू छन्, घोडाको माथि हनुमान अनि कृष्ण भगवान रथ चलाउँदैछन्। अनि यो रथ रहेछ। अनि रथलाई चाहिँ गाईले माथिबाट प्रोटेक्ट गरेका छन्। अनि यहाँ पनि एउटा मन्दिर रहेछ। अनि त्यहाँ के पो बन्दैछ, मूर्ति होला। गाइज, यो रथ अनि गाई, यो सबै स्कल्पचरलाई खतरनाक तरिकाले डिस्क्राइब गर्न सकिन्छ। गाईको ट्याक्क दुध कलशमा झर्ने बनाएको रहेछन्। अनि अगाडिबाट चारवटा घोडा छन्। एकदम सुन्दर छ यो। गाइज, यो भम्केनी धाममा चाहिँ पूजा गर्ने ठाउँ धेरै रहेछन्। जसरी यहाँ हेर्न सक्नुहुन्छ, दार्चुला कुण्ड लेखेको छ। अनि म भित्र गएर देखाउँछु। हेर्नुहोस्, यहाँ यस्तो छ कुण्ड। ओए, ओए, माथि हेर। फलफुल लिएर यहाँ पूजा गर्न आउनुहुन्छ भने बानरको यस्तो खतरा हुन्छ, हेर्नु। माथि पनि छन् टिनको, अनि खडखड खडखड गरेका गरेछन्। भगवान की लेखा रुपया के चिज नै।
हजुर, 11:41। गाइज, अहिले चाहिँ हाम्रो टिम त्यहाँ सचिवालयमा दान दिन गएका छन्, जो चाहिँ मन्दिर समितिलाई जान्छ। गाइज, मेरो पुरा हेयर स्टाइल बिग्रिन्छ पानी पर्यो भने।
वृन्दावन धामको भक्त और भगवानको आजको आनन्दको छम्म छम्म नाच्ने भक्तहरूको।
जय।
अरे पापी मूरख मन, भजन गर कृष्ण कालेको, भजन गर कृष्ण कालेको, भजन गर कृष्ण कालेको।
गाइज, पुरा मन्दिर घुम्यो, लास्टमा मस्त भजन कीर्तन सुनियो, नाचे पनि। अनि अब चाहिँ घरतिर। गाइज, यस्तो थियो भम्केनी धाम, हेर्नुहोस् पुरा भ्यू। यिनलाई आयान तुमसित।
तमसित हमलाई होला हरि भजन।
उहाँ सब हेर्दा आमा तमलाई। ए आमा त मग्न भइसके। अरे ओ आमा, रोकी जा। अब घुम्नु पऱ्यो थियो क्या आमा, अब 2 दिन, 2 दिनको जिन्दगी थियो क्या।
2 दिनको
ए ओए।
ओ
चेला बुहारी कति रहेछन्, चेली कति रहेछ, बोसे कति रहेछ। एक्लै घर एक्लै भन, एक्लै जर्मे हो कि सर
मरिने हो कि जिउने हो।
जर्मे। ल गाइज, हामी चाहिँ पुरा इन्जन बन्द गरेर यो ओह्रालो बाटो जाँदैछौँ, गइहाल्ला भनौँ। ओ आमा, हेर्नुहोस् गाइज, मन्दिर जाने बाटो सजिलो हुँदैन के। काहीँ पनि नोटिस गर्नु होला, जो प्रसिद्ध प्रसिद्ध मन्दिर हुन्छ, किनकि जसलाई साँच्चीमा भगवान्को भावना अनि भगवान्प्रति विश्वास हुन्छ, उसले त्यो बाटो गइहाल्छ के। गाइज, हामी तल आइसके अनि इन्जन अफ गरे सर आफै आउने रहेछ, किनकि पुरा ढलान छ।
अहिले हामी खुसी पनि सक्यौँ।
जाँदाखेरि लास्ट आफै आयो, आउँदाखेरि मस्त।
मस्त।
गाइज, यहाँको भ्यू हेर्नुहोस्। अनि हामी चाहिँ सुकसालभित्र एन्टर गरिसकेका छौँ। अब केही बेरमा सुकसाल चौरा, त्यसपछि घर। सरर सरर सरङकोटको सिरेटो पछ्यौरीको पुग्यो पल्ला छेउ। सुकसाल पुग्न आँट्यौँ हामीहरू। हाम्रो अटो चाहिँ यहाँ रोकिएको छ, अनि सामान किन्न गयो कि हो। मम्मी तिनीहरू सुकसाल बजारमा फलफुल तरकारी किनिरहेछन्, अनि हामी यहाँ चाट खाइरहेछौँ गाइस।
50 रुपियाँमा तिनजना।
हामीले यस्तो ट्रिक लगाएर सबलाई घर पठाइदिए, अनि सबलाई पैसा मागेर 50 50 50को अझै मगाएछौँ। गाइज, एक, दुई, तिन, तिनवटा बनर मिलेर अब खाइन्छ। सो गाइज, फाइनली घर पुगिसकेँ। अनि खतरा देखिरह होला क्वालिटी, किनकि हल्का क्यामेराभित्र पानी पसिसक्यो क्या यार, तर पनि ठिक छ।